घटनाहरूसँग पीडित भएर जुधिएर हत्या मृत्युमा चाहिँ परिणत गर्नुपर्ने जुन अवस्था छ, आज देशव्यापी रूपमा दिन प्रतिदिन घटनाहरू घटिरहेको छ। र आज एउटा महिला आफ्नो घरमा आफ्नो बाउसँग सुरक्षित छैन, आफ्नो दाइसँग सुरक्षित छैन, भाइसँग सुरक्षित छैन, समाजमा कुनै कुना कन्दारामा सुरक्षित छैन, जसले गर्दा महिलाहरू हिंसामा परिणत भएर हिंसा सहेर पनि मृत्युमा पनि परिणत गर्नुपर्ने अवस्था भोगिरहेको छ। त्यसैले आज इच्छाकामना गाउँपालिकामा हामी राम्रा कुराहरू मात्र हामी अगाडि बढाउने, नयाँ कुराहरू ल्याउने अभियानका साथ हामी इच्छाकामना गाउँपालिकाले धेरै किसिमका कार्यक्रमहरू हामीले ल्याएका छौँ। महिलाको लागि, युवाको लागि, दलितको लागि, जनजातिको लागि, समग्र विकासको लागि र अपाङ्गको लागि हामीले सबै तह र तब्कालाई समेटेर इच्छाकामना गाउँपालिकाको परिवर्तनको लागि सबै पक्षको आवश्यकता छ, जरुरत छ र सबैको चाहना र इच्छा अनुसार हामीले विकास गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र यसै सन्दर्भमा आज हामीलाई लाग्यो कि इच्छाकामना गाउँपालिकाका तमाम महिला दिदीबहिनीहरूको जुन एउटा अवस्था छ, हिजोको परिवेश छ, त्यसलाई अब अन्त्य गरेर, महिला हिंसाको अन्त्य गरेर महिला दिदीबहिनीहरूलाई अगाडि बढाउने र महिलाको सुरक्षाको निम्ति गर्भमै जुन एउटा बच्चीले जन्म लिएदेखि नै उसले भ्रूणमा नै, गर्भमा नै मृत्युको एउटा गोली चक्की खान नपरोस्, त्यसको अवस्थालाई अन्त्य गरेर लान पर्छ भनेर हामीले सायद मलाई लाग्छ यो कुनै पनि ठाउँमा नेपालको यो पहिलो कार्यक्रम जस्तो मलाई लाग्छ। किनभने इच्छाकामना गाउँपालिकाले एउटा बच्ची जन्मिने बित्तिकै उसको नाममा खाता खोल्नुपर्छ र उसलाई नाबालिग हुने बेलासम्म उसको त्यो खातामा बजेट जम्मा गराएर राख्न पर्छ भनेर जुन एउटा हाम्रो गाउँपालिकाले हामीले एउटा अभियान ल्यायौँ, एउटा नीति बनायौँ, एउटा कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रमलाई आज नारी दिवसकै दिन उपलक्ष्य पारेर हामीले यो खातामा चाहिँ 10,000 रुपियाँ चाहिँ बचत गर्ने चाहिँ अभियान हामीले ल्याएका छौँ। र यो अहिलेको वर्ष हामीले सुरुवात मात्र गरेका छौँ, हामीले सुरु मात्र गरेका छौँ यो कि इच्छाकामना गाउँपालिकामा रहेको 4वटा 5वटा चाहिँ स्वास्थ्य केन्द्रमा जन्मेका र त्यो स्वास्थ्य केन्द्रबाट जन्मको चाहिँ प्रमाणपत्र पाएका बालिकाहरूलाई साउनदेखि यता जन्मेका अहिलेसम्म जन्मेका जुन बच्चीहरू छ उनीहरूको नाममा 10,000 रुपियाँ गाउँपालिकाले राख्ने र त्यो खाता सञ्चालन गर्ने भनेर हामीले यो ग्लोबल ब्याङ्कमा, ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ हामीले सुरु गरेका छौँ। र यो आर्थिक वर्ष 2075-76 75-76को जुन योजना अनुसार हामीले 5 लाख रुपियाँ हामीले बजेट छुट्याएका थियौँ। त्यो 5 लाखमा अहिलेसम्म यो स्वास्थ्य चौकीमा, स्वास्थ्य केन्द्रमा जन्मेका बालिकाहरू भनेको जम्मा रेकर्ड अनुसार 23 जना बालिकाहरू जन्मेको रहेछ। उनीहरूलाई आजकै दिन हामीले खाता खोलेर 10,000 रुपियाँ हामीले खातामा राखिदिएका छौँ। र त्यो 18 वर्ष अथवा 16 वर्ष उनीहरूको यो नेपाली नागरिकले नेपालको चाहिँ यो अधिकार कानुन अनुसार 18 वर्षको चाहिँ भन्ने अहिले नयाँ थप भएर संशोधन भएर आएको छ, नत्र 16 वर्षसम्म यो बचत खाता रहन्छ र उसको भोलि उसले शैक्षिक योग्यता पढ्ने बेलामा प्राप्त गर्ने बेलाको लागि काम लाग्छ र एउटा शिक्षा हासिल गर्नको निम्ति त्यो बालिकाले, त्यो छोरीले भोलि भौतारिएर पैसाकै अभावको कारण उसले शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने हिसाबले हामीले यो खाताको सुरुवात गरेका हौँ। र फेरि अब मात्रै स्वास्थ्य चौकीमा जन्मेकोलाई मात्रै किन यसो गर्यो भनेर तपाईँहरूलाई लाग्न सक्छ। यो हाम्रो सुरुवात हो, स्टार्टिङ हो। हामीले अब आउने दिनमा यसको चाहिँ इच्छाकामना गाउँपालिकाको 7 वडामा कति बालिकाहरू जन्मिन्छ त्यसको लागि बिस्तारै बिस्तारै सबै महिला बालबालिकाहरूको लागि हामीले त्यो खालको अभियान हामी ल्याउँछौँ। अहिले हामीले यो सुरुवात गरेका छौँ र कतिपय दिदीबहिनीहरूले यो समाचार थाहा नभएको कारणले पनि उपस्थित भएको छैन। त्यसैले अबको दिनमा हामीले यसरी अगाडि बढाउँछौँ। यी नयाँ काम हामीले यो गरेका छौँ, महिला बालबालिकाको लागि यो नयाँ सुरुवात हो। यसमा सबै दाताहरू सबै मनमा चाहिँ आत्मामा म सहयोग गर्छु भन्ने भावना भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले भोलि म पनि यो चाहिँ गाउँपालिकामा रहेको यो खाता खोलेको बच्चीलाई मैले चाहिँ मेरो तर्फबाट म यति चाहिँ पैसा खातामा राखिदिन सक्छु भन्ने यस्तो खालको अभियान आयो भने हामीले एउटा गाउँपालिका र एउटा ब्याङ्कको संयुक्त रूपमा चाहिँ हामी खाता खोलेर त्यसको कोष पनि हामी खडा गर्छौँ। र अब आउने दिनमा हामी विभिन्न किसिमका कार्यक्रमहरू फेरि पनि हामी ल्याउनेछौँ। मैले धेरै बखानहरू गर्नुभन्दा पनि आजको यो कार्यक्रममा यति धेरै महिला दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई मैले चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। इच्छाकामना गाउँपालिकाले स्वागत गर्न चाहन्छ र पनि आज जति उपस्थिति हुनुपर्ने हो त्यति भएको जस्तो यहाँहरूलाई नलाग्न सक्छ, किनभने आज इच्छाकामना गाउँपालिकाको सबै वडामा हामीले कार्यक्रमको चाहिँ सुरुवात गरेका छौँ। हिजो वडा नम्बर 2 मा हामीले कार्यक्रम गऱ्यौँ, त्यस्तै गरेर वडा नम्बर 7 मा कार्यक्रम भइरहेको छ, भोलि वडा नम्बर 6 मा कार्यक्रम हुँदैछ। हामीले चाहिँ यो विकटतालाई हामीले अलिकति सहजीकरण गर्नुपर्छ भनेर गत वर्ष हामीले यही प्राङ्गणमा कार्यक्रम गरेका थियौँ। यो वर्षदेखि वडा वडामा अब चेतनाको लहर फैलाउनुपर्छ, महिला दिदीबहिनीहरूको अधिकारको कुराहरू दिनपर्छ भनेर हामीले वडावाइज रूपले कार्यक्रम गरेका छौँ। त्यसैले गर्दा पनि यो 3, 4, 5 का महिला दिदीबहिनीहरूलाई मात्र विशेष गरेर यो प्राङ्गणमा आज एक ठाउँमा गर्ने, किनभने नजिक पनि छ, उनीहरूलाई आउन पनि सहज छ भन्ने हिसाबले हामीले आज यति कार्यक्रम गरेका हौँ। कतिपयलाई लाग्न सक्छ, हाम्रा राजनीतिक दलका साथीहरूले भन्नुभएको छ कि कहाँ गए, त्यो हामीलाई त्यस्तो कुराहरू भन्दा पनि हामीले सबैलाई निमन्त्रणा गरेका छौँ। इच्छाकामना गाउँपालिकाको सबै सङ्घ संस्थादेखि लिएर सम्पूर्ण हामीसँग हिजो हातेमालो गरेर।